छाला है ध्यान त। यता पनि हो। केले हानेको? त्योले, हक्कीको डन्डाले। अरूले हानिदिएको।
बल लागेको।
बलले यहाँ लाग्यो।
हकीको बल उठेर।
ओहो। म चाहिँ उता गएर आएँ होइन, डान्स प्र्याक्टिसमा गएर। अनि त्यसपछि चाहिँ आएर एकछिन बसेर अनि चाहिँ अब कन्टिन्यू गर्दैछु भ्लग होइन। अनि चाहिँ आज चाहिँ अलिक कन्फिडेन्ट बढ्यो, किनकि अलिकति राम्रो राम्रो भएको छ, राम्रो नाचेछौ भनेर कमेन्ट गऱ्यो भने राम्रो लाग्छ नि त सबैजनाले होइन। अनि चाहिँ सबैजनाले राम्रो छ, राम्रो गरेछौ, एकदम राम्रो भएछ, एकदम राम्रो भएछ। अनि कसैले एकदम खिलखिलेर के खै यस्तो के भनेको, खिलखिलेर नाचेको एकदम के भन्नको मतलब फ्री स्टाइल भनेको के हो है, राम्रोसँग एकदम खुलेर नाचेको भनेको के हो है, त्यस्तै। अनि राम्रो भयो भन्नुभएको थियो। अनि राम्रो लागिरहेछ है त्यो सुन्दा चाहिँ, होइन के जस्तो लाग्यो। त्यही पनि मैले अब नबिर्सौँ होइन, कन्फिडेन्ट रहिरहोस्, नबिर्सौँ भन्ने लागिरहेछ, किनकि भोलि म्याडम आउनुहुन्छ। अनि मैले म्याडमको फेस देखेँ, म्याडमले मलाई डान्स गरेको देख्दाखेरि म्याडमको डरले पनि फेरि नबिर्सौँ, नबिर्सिकन नाचौँ जस्तो भएको छ होइन। अनि त्यसपछि त्यही हो, मैले फेरि सबैजनाले मलाई हेर्दा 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 म त बिर्सिन पनि सक्छु भनेको, अनि बिर्स्यो भने त्यस्तो केही हुन्न, अब जुन जे अर्को स्टेप गरिहाले हुन्छ होइन, जस्तो हुन्छ त्यही स्टेप मिलाइदिए हुन्छ भन्दै हुनुहुन्थ्यो सबैजनाले, अनि डान्सर साथीहरूले पनि। अनि भोलि म्याडम आउनुहुन्छ, अनि भोलि टाइमसँग पुग्नु पनि पर्छ है, 3:30 बजे पुग्नुपर्छ, किनकि म्याडम 4 बजे आउनुहुन्छ। अनि भोलि चाहिँ फर्स्ट टाइम म्याडम हेर्न आउँदै हुनुहुन्छ हाम्रो। हामीले सबै इन्ट्री कसरी हुने, आउट कसरी हुने, यताउति सबै प्रोग्राम सुरु भएदेखि सबै पहिला आवासङहरू होइन, सबै सबै कुराहरू प्र्याक्टिस गरेको, प्राइज लिनेसम्मको यस्तो यस्तो हुने, म सबै लास्टसम्मको सबै प्र्याक्टिस गऱ्यौँ है, इन्ट्री जाने आउने स्टेजमा यताउति सबै। अनि त्यही हो साथीहरू होइन, घरमा आएर नि एक दुईपटक फेरि गरेँ प्र्याक्टिस। अनि त्यही हो साथीहरू, म चाहिँ अहिले यस्तो राम्रोसँग घरको भ्लगहरू मैले बनाउन सकेको छैन कि, किनकि मेरो मन ध्यान चाहिँ अब त्यो दिनको लागि छ नि त, एक हप्ता छ, अनि त्यो दिनको लागि छ कि त्यो एकदम दिमागमै त्यही बसेको छ नि त, त्यही भएर मैले घरको राम्रोसँग बनाउन सकेको छैन। अनि त्यो दिन त्यो प्रोग्राम सकिन्छ, त्यसपछि बल्ल मैले सक्छु र मेरो मिसन कम्प्लिट हुन्छ। म्याडम आउनुहुन्छ, अरू त के हो र, म्याडमसँग चाहिँ अलि उस लागेको छ, किनकि अरू कसैले त मेरो गीतै बुझ्दैनन्, म्याडमले त हल्का बुझ्नुहुन्छ होला। अनि त्यही भएर चाहिँ केही कमेन्ट तिम्रो यहाँनिर भएन, केही भन्ने हो कि भन्ने डर लागेको छ होइन। अनि त्यसपछि अब मैले नयाँ स्टेप मैले सक्दा नि सक्दिनँ, फेरि मैले जे जानेको थिएँ त्यही हो, अब यति हो, म सक्दिनँ नि, म त्यस्तो डान्सर मान्छे होइन, मैले बल्ल तल्ल जानेकै यही हो, त्यही भएर अब म केही गर्नु सक्दिनँ, जे गरिरहेको छु त्यसैले नबिर्सेर राम्रोसँग गर्ने हो, त्यही गर्न सकु अन्ना म्याडमको अगाडि पनि, अनि त्यसपछि प्लस त्यो दिनसम्म पनि त्यो दिनमा गर्न सकु, त्यही हो मेरो त होइन। आज चाहिँ हस्बेन्ड चाहिँ फाइनल जितेर आउनुभएको छ, हक्की थियो होइन, हक्की चलिरहेको थियो अस्ति एक दुई दिनदेखि चलिरहेको थियो। अनि हक्की चाहिँ सकियो, सकिएर चाहिँ आज चाहिँ फाइनल रहेछ हस्बेन्डको। अनि फाइनल चाहिँ उहाँको टिमले चाहिँ जितेर अनि चाहिँ आउनुभएको छ प्राइज लिएर। प्राइज चाहिँ यसपालि मेडल होइन छ, एउटा केही कपडा होला सायद है, केही टी सर्टहरू समथिङ, हेरेको छैनौँ खोलेर। अनि त्यसपछि म मेरो काममा लागेँ है। अनि हस्बेन्डको यस्तो औँलामा चोट पनि लागेको छ, दुईवटा औँलामा बलले लागेको अरे होइन। हक्कीको बल त अब हार्ड हुन्छ नि त, हक्कीको डन्डा पनि कस्तो हार्ड हुन्छ। हक्की गर्ने यता घुँडातिर नि चोट लागेछ, यस्तै सब सानो सानो चोटहरू सबै जतासुकै लागेछ। अनि यस्तो औँलामा चाहिँ लागेको रहेछ, एन्टिप्लस लगाएर आउनुभएको थियो अघि चाहिँ। अहिले चाहिँ म हजुरहरूलाई घरबाट चाहिँ कति धेरै लुगा पठाइनु भएको छ भनेर मैले अस्ति नै भनेको थिएँ होइन अस्तिको भ्लगमा। अनि त्यो चाहिँ आज म हजुरहरूलाई चाहिँ देखाउँदैछु अनि हजुरहरूलाई सँगै सेयर गर्दैछु अनि के के पठाइनु भएको छ भनेर है त। ल हेर्नुहोस् है साथीहरू। साथीहरू यो चाहिँ लुगा हो है, यहाँ चाहिँ लुगाहरू हो। यो चाहिँ के के छ म हजुरहरूलाई देखाउँछु है। अब हजुरहरूलाई साथीहरू, म चाहिँ अब हजुरहरूलाई देखाउन गइरहेको छु होइन। पहिला सुरु चाहिँ म यो देखाउँछु है। यो चाहिँ हो मेखला हो, जाडोमा लगाउने न्यानो खाले लुङ्गी हो होइन। यो चाहिँ सासु मम्मीले उहाँ जाँदाखेरि ल्याइदिनु भएको। कहाँ जाँदाखेरि भन्दाखेरि घुम्न जाँदाखेरि सेन्टरबाट, के भन्छ नाम बिर्सेँ हेर भर्खर मलाई यहाँ यो उसको तन्ताले गर्दाखेरि के गरे बुढा
रियुनियन
होइन के उहाँ कुन ठाउँ त्यो सिमला, ए सिमला जाँदा मैले मेरो प्रोग्रामले गर्दाखेरि यहाँ नामै बिर्सेको।
सिमला।
सिमला जाँदाखेरिबाट सिमलादेखि ल्याइदिनु भएको, सेन्टरमा घुम्न जानुभएको थियो नि अस्ति नै, त्यति बेला घुम्न जाँदाखेरि यो लुङ्गी ल्याइदिनु भएको। कति राम्रो छ।
तिमीलाई मैले त के ल्याइदिएछु थाहा? पेन्सिलहरू के के।
यो चाहिँ कलेजी कलर के कलर हो बुढा यो?
हिमांशु ल
कति राम्रो बुट्टा छ यहाँ हेरी, फुलै फुलको यस्तो डिजाइन भएको छ, राम्रो छ।
तिम्रो फाइल,
यो भयो है। अनि त्यसपछि यो म चाहिँ अब लगाएर देखाउँछु पछि हजुरहरूलाई लगाउँदा कस्तो देखिन्छ। त्यसपछि अब म यो देखाउँछु है।
सार्पनरको प्याकेट,
हल्ला नगर्नु न हौ, हल्ला नगर्नु, यहाँ छिटो यहाँ भ्याउनु पर्यो भनेको काम।
पेन्सिलको प्याकेट। लौ तिम्रो डन्डा।
ए यो ल्याइदिनु मलाई। यो चाहिँ
अरे यार त्यो त भुलेछु, चलो फेरि ल्याउनु।
गन स्टिकको ग्लु।
ल यो तिम्रो होमवर्क छ कि छैन?
अनि त्यसपछि यो चाहिँ रहेको छ, यो सानो बाबुको सुरुवाल हो, तलबाट लाउने न्यानो खाले सुरुवाल हो।
हजुर छ नि। ल अहिले हेरौँ ल।
यो चाहिँ कसले पठाइदिनु भएको भन्दाखेरि ठुलो मम्मीले पठाइदिनु भएको, बाबुहरूको ठुलो मम्मीले, मेरो जेठानी दिदीले पठाइदिनु भएको है।
तिम्रो त्यो ठुलो फाइल कहाँ गयो? यस्तै यस्तै थियो नि, तिम्रो कहाँ गयो?
यो चाहिँ सानो बाबुको लागि हो, न्यानो खाले सुरुवाल, ब्ल्याक कलरमा छ।
कहाँ हरायो तिम्रो?
अनि त्यसपछि
कहाँ हराएको तिम्रो?
यो ठुलो बाबुको हो।
हराएको हराइ गर्छौ तिम्रो जे सामान पनि।
अनि ठुलो बाबुको पनि
कहिले सार्पनर हराउने, कहिले पेन्सिल हराउने, कहिले यस्तो फाइलै हराउने, कसलाई दिन्छ तिम्रो?
जाडोमा लाउने खाले राम्रो छ। यो चाहिँ बाबुहरूको ठुलो मम्मीले पठाइदिनु भएको है, मेरो जेठानी दिदीले। अनि त्यसपछि मलाई पनि पठाइदिनु भयो।
भन त, कसलाई दियो यस्तो फाइल?
मलाई नपठाइदिएको भए पनि हुन्थ्यो, बच्चाहरूलाई पनि नपठाइदिएको भए हुन्थ्यो, तर चाहिँ कति राम्रो हेर्नु, न्यानो न्यानो।
कसलाई दियो यस्तो?
अनि यो चाहिँ रहेको छ तलबाट लाउने उसो है।
कति धेरै सार्पनर त हराउनु त हरायो हरायो, पेन्सिल लिएर हराउने।
यो चाहिँ सुरुवाल के भन्छन् यसलाई, अलादिन सुरुवाल के भन्नु, न्यानो खाले एकदम राम्रो छ।
हो कि थाहा? कहाँ
पिङ्क पिङ्क कलरमा छ, यतातिर पकेट पनि छ, एकदम राम्रो छ, एकदम सफ्ट छ, एकदम सफ्ट न्यानो।
दिपेश, बुझ्यौ कुरा? कति गएर सार्पनर हरायो भने तिमीलाई यहाँ समातेर एक टुक्रा दिनु।
अनि मलाई पनि यस्तो पठाइदिनु भएको रहेछ दिदीले। अनि त्यसपछि मैले चाहिँ केही पठाएको थिएन। अनि त्यसपछि यो भयो है। त्यसपछि अब यो देखाउँछु, म देखेको छैन कि यो। अनि त्यसपछि यहाँ रहेको छ यो चाहिँ हो साइड ब्याग। यो चाहिँ बाबुलाई, इमान्सुलाई, मेरो ठुलो बाबुलाई चाहिँ उसको छेमाले पठाइदिएको मेरो बहिनीले। यसरी बोक्ने, यसरी बोकेर यहाँ बाबुले छोटो बनाएछ कि
त्यो कपाल जाऊ, त्यो होमवर्कहरू निकाल अनि यसमा हालेर राख्नु।
यो बाबुले हेरिसकेको, हेरेर पुरै मैले भिडियो चाहिँ ढिलो बनाउँदैछु साथीहरू, आफ्नो फुर्सद नभएर। यो भिडियो चाहिँ अलिक छुट्टै छुट्टै भिडियो भएर फुर्सद पाइनँ के। अब आफूले गरिराख्ने, आफूले कामहरू गर्दै बनाउने त्यो ब्लग त छुट्टै हुन्थ्यो, त्यति सँगसँगै गरिहालिन्छ कि होइन। यो भनेको अब यो पहिला छोडिहालेँ बनाउन, अनि छोडेपछि छोडेको छोडै छोडेको छोडै भयो, त्यही भएर यसको भिडियो चाहिँ लेट भयो होइन।
होमवर्क निकालेर आऊ त, ब्याग लिएर आऊ त।
यो चाहिँ साइड ब्याग इमान्सुको लागि। अनि चाहिँ इमान्सु धेरै खुसी भएको छ यो साइड ब्याग पाएर। यो साइड ब्यागमा चाहिँ सानो बाबुले झगडा पनि गरे, मलाई पनि यो मेरो यो मेरो भन्दै। अनि पछि मैले फकाएको यिनीहरूलाई चाहिँ पालै पालो गर्ने भनेर। अनि त्यसपछि यो रहेको छ, यो पनि छेमाले हो। यो चाहिँ ठुलो बाबुको लागि हो, ए सानो बाबुको लागि। यो चाहिँ ठुलो बाबुको लागि ब्याग है, ठुलो बाबुको लागि चाहिँ ठुलोको लागि साइड ब्याग, अनि सानोको लागि चाहिँ यो पठाइदिएको रहेछ न्यानो खाले, माथिबाट लाउने न्यानो खाले टी सर्ट, टाटो खाले, तर चाहिँ साइज धेरै नै ठुलो छ। यता आऊ त, यता आऊ, बाबु भर्खर उठे हन्। ल सुतेर लामो हो कि अलि ओइ उभिउ यहाँ उभिउ त, ठुलो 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 छ, अलिक साइज ठुलो ठुलो छ। न्यानो यो चाहिँ बाबुहरूको छेमाले पठाइदिएको। त्यसपछि अनि यो रहेको छ सक्स, यो चाहिँ कोरियाको सक्स, मलाई चाहिँ कोरियन सक्स लिनुभएको रहेछ है भाइले। अनि त्यसपछि मलाई पनि एक जोड मोजा चाहिँ यहाँ मलाई पठाइदिएको छ बहिनीले। यो चाहिँ कोरियन सक्स हो है, कोरियाबाट लिएको अरे भाइले होइन। त्यसपछि यो चाहिँ यो पनि भाइले लिनुभएको अरे कोरियाबाट। यो सल चाहिँ एकदम न्यानो छ अनि सबैजनालाई लिनुभएको अरे कि घरमा पनि होइन। अनि त्यसपछि यता फेरि माइत मम्मीहरूलाई फुपूलाई ल्याइदिएको बहिनीलाई होइन। अनि बहिनीको घरमा पनि उता फुपूहरूलाई अनि बहिनीको देउरानीलाई अनि अब आफ्नो रिलेटिभहरूलाई सबैलाई लिँदाखेरि मलाई पनि ल्याइदिएको रहेछ होइन। अनि त्यसपछि यो सल एकदम न्यानो मुलायम छ, यति तातो छ होइन। यसमा पकेट छ कि, अनि यसमा पकेट छ, यसरी ओढ्ने। अनि फर्स्ट टाइम यहाँ कोरियाको सल ओढ्दैछु मैले चाहिँ, कोरियाको कपडा। यहाँनिर पकेट रहेछ अनि जाडोमा यस्तो गरेर यसरी हिँड्ने, यस्तो गरेर हिँड्ने। कहाँ जाने, जाने ठाउँ कोही छैन, घर यसो यसो गर्दै हिँड्ने, काम गर्ने, अनि यसो यसो हात हाल्ने हो क्या। त्यसपछि एकदम न्यानो छ, सफ्ट छ अनि बलियो पनि। अनि सबै जाडोको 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 मात्रै लुगा छ, सबै जाडो आएको, सबैले जाडोको लुगा मात्रै पठाइनु भएछ। अनि फेरि त्यसपछि यो छ, अब चाहिँ माइतको मम्मीले पठाइनु भएको यो चाहिँ माइतको मम्मीले चाहिँ यो तलबाट लाउनु पठाइनु भएको छ। अनि यो यस्तो छ कि यति डह्रो छ कि एकदम यताउति हिँड्दा लाउने यस्तो हो कि, यसले त पेन्टको काम गर्छ, यताउति हिँड्दा लाउने नै रहेछ। सोधेको मैले, यताउति हिँड्दा लाउनु मिल्छ अरे, पुरा बलियो हो, बलियो। जेठानी दिदीले पठाइनु भएको नि यस्तै खाले, तर जेठानी दिदीले पठाइनु भएको चाहिँ घरमा लाउने खाले रहेछ। घरमा लान एकदम सफ्ट खाले होइन। यो फेरि एकदम यताउति हिँड्दा लाउने खाले, डह्रो न डह्रो उस कटराइजको पेन्ट जस्तो छ। अनि यस्तो कलरमा छ, पर्पल कलरमा, डार्क होला पर्पल कलरमा। यो चाहिँ मैले यताउति हिँड्दा लाउन युज गर्छु होला। यताउति कहाँ जाने होला म, कहाँ जाने होला यो लाएर? जाने पनि कहाँ जानु, कहीँ जानु छैन, छुट्टी सकियो, अब कहाँ जाने। अनि त्यसपछि अनि यो पनि मेरो मम्मीले, माइत मम्मीले मेरो सानो बाबुको लागि है चाहिँ पठाइदिएको है। अनि यो पनि बाबुलाई ठुलो ठिक्कबाट नै अलि ठुलो हुन्छ होइन, अलि ठुलो ठुलो साइजको पठाइदिनुपर्छ कि बढ्ने बच्चालाई भनेर। यस्तो छ, न्यानो छ, राम्रो छ है। बहिनीले पनि सानो बाबुलाई, मम्मीले पनि सानो बाबुलाई गर्दाखेरि सानो बाबुको चाहिँ दुईवटा भएछ। अनि अब सँगै किनेको होइन, अनि बहिनीले आफ्नो घरबाट किनेर आएको आउँदाखेरि। अनि त्यसपछि बाबुहरूले यहाँ एउटा मेरो एउटा तेरो भन्दै थिए, पछिबाट त सोधेको त मैले फोन गरेर सोधेको त दुइटै सानो बाबुलाई परेछ। अनि त्यसपछि झगडा गर्थ्यो हिमांशुले, मैले मलाई होइन यसलाई मात्रै भन्दै, अनि फेरि उसलाई फेरि उसको फेरि ब्याग थियो, अनि त्यसैमा झगडा भइरहेको थियो दुईजनाको। मैले फकाएको अस्ति नै। अनि दुइटै सानो बाबुलाई भयो कि। अनि त्यसपछि अरू केही छैन, लाउने लुगा जति पनि छ घरमा होइन लाउनुलाई, तर त्यो केटाकेटी त्यस्तै हुन्छ न, सबैको त्यस्तै हो केटाकेटी। अनि यो चाहिँ पनि मम्मीले हो, सानो बाबुलाई चाहिँ हो यो टी सर्ट, यो सुरुवाल न्यानो खाले तातो खाले। अनि त्यसपछि यो ठुलो बाबुको लागि यो पनि तातो हो, न्यानो हो है। ए केटाकेटीले त यो सबै बढ्छन्, अब पुरै लगाऊ भन्ने हो भोलिबाट। यो पनि बलियो छ अनि राम्रो छ, भित्रबाट यस्तो भुवा छ। ल ल कस्तो लाग्यो हजुरहरूलाई? है राम्रो छ। सबैजनालाई धेरै धेरै धन्यवाद, सबैजनाले पठाइदिनु भएको लुगा सबैजनालाई धेरै धेरै धन्यवाद छ। मेरो बाबुहरूको कुरा सुन्नु साथीहरू के के गर्दैछन्।
कलरवाला कलरवाला हुन्छ।
ऐसा होना चाहिए।
हाँ, ऐसा वाला कलर हुन्छ यो यसभित्र।
भाई, इसमें भी तो कलर है।
अनि छिल्यो भने कलर कलर निक्लिन्छ यहाँबाट। अनि फेरि नि हामी अझ एउटा चिज देखाउँछु।
के?
रक रक रक।
ओह तिम्रो कलर पेन्सिल र इरेजरको त कलर म्याच भयो त।
तेरा तेरा।
अनि फेरि नि।
साथीहरू यहाँ चाहिँ मैले प्याज र हरियो खुर्सानी कट गरिसकेँ है। अनि यहाँ चाहिँ पिसेको मसला छ, अनि टमाटर कट गरिसकेको छु। यहाँ चाहिँ हरियो मटर पनि छिलेर राखेको छु। अनि बोइल गरेको मसरुम छ यता चाहिँ। र मैले चाहिँ यहाँ तेल पनि राखिसकेको छु भाँडामा।
नर नर।
के गरेको थियौ र उफ्रे थियौ, खस्यौ तल। आऊ यता।
ल भयो भयो भयो, नर ल, एकछिन त बस्नु। त्यही भएर त ड्याडीले भनेको मान्नुपर्छ। मैले भन्थेँ नि त बाबु नचल नचल भनेर। कहाँ ठोकियो? भोटी समात्यो तिम्रो भोटी? कत्रो माछा समात्यो बाबु? कत्रो माछा समात्यो बाबु? ठुलो माछा समात्यो कि सानो?
बेडबाट तल झऱ्यौ उफ्रेर हो।
कत्रो माछा समात्यो? कस्तो गर्थे, कसरी खसेको देखाउ त मलाई, जाउ त। भ्यात त गरेर खसेको, फ्याट्र्याक्क गरेको, कस्तो गरेको, यस्तो गरेर त्यहाँदेखि फ्याट्र्याक्क गरेको भोट।
यहाँ चाहिँ हाम्रो मसरुमको तरकारी रेडी भइसकेको छ है साथीहरू, हेर्नुहोला। जाडोमा तातो तातो मसरुम र मटरको तरकारी बनाएको छु मैले यस्तो। अब यही खाने हो मामसँग। बच्चाहरूलाई यस्तो यस्तो बनायो भने साह्रै मनपर्छ उनीहरूलाई, यस्तो यस्तो हुनुपर्छ कि झोलसोल मनपर्छ बल्ल।